स्वागत छ कबिर फ्यामिली ब्लग्समा।
आज हामी फेरि नयाँ भिडियो लिएर आइसकेको छौँ साथीहरू। आज चाहिँ हामी आएको छौँ डग पार्क।
डग
के भन्छ?
डग लेक।
डग लेक। यहाँ चाहिँ एकदम धेरै हाँसहरू अनि बच्चाहरू खेल्ने ठाउँहरू रहेछ साथीहरू। हामी चाहिँ फर्स्टचोटि आएको, यस्तो राम्रो यहाँ चाहिँ पुरै ग्रिन रहेछ क्या सिटी नै, यस्तो राम्रो लाग्यो। यता देखाइदिनु बाबा।
आउनु अब खेल्ने ठाउँ जाने।
आफू चाहिँ कहाँ खेल्ने ठाउँ जान्छ हौ?
अब आउनु हामीहरू।
यहाँ चाहिँ धेरै हाँसहरू रहेछ। अनि साथीहरू हामीले चाहिँ घरबाटै पकाएर ल्याएको छौँ पार्कमा बसेर खाने भनेर। अनि यो पार्क चाहिँ हामीले सर्च गरेर आएको युट्युबमा, एकदम राम्रो रहेछ। राम्रो चाहिँ कस्तो यहाँ त ठाउँ कति राम्रो कि ग्रिन धेरै कि यहाँ चाहिँ। अनि फुलहरू त्यो हाम्रो तिहारे फुल हुन्छ नि, ठुलो एरिया रहेछ हौ। जाउँ, let's go.
ल है ल, हामी चाहिँ अहिले डग पार्कमा छौँ। डग लेक भन्छ यसलाई चाहिँ। यो चाहिँ कलकत्तामा छ। यो कलकत्ता हो कि लुसेल हो? कलकत्तारै हो होइन?
कलकत्ता होला।
कलकत्तारै हो।
I'm confused अरे के?
कलकत्तामा छ। यो चाहिँ यस्तो दामी छ यहाँ।
कस्तो त्यो फुलको जग्गा चाहिँ नेपालकै याद आयो।
यहाँ फाउन्टेन छ अनि बच्चाहरूको लागि चाहिँ राम्रो है।
त्यो ट्याक्सीको मान्छे होइन,
उसले पर्खेको नि त अर्को।
अब हामी त्यही ठाउँमा
यहाँ चाहिँ डगहरू कति धेरै छ क्या यो।
कति धेरै डगहरू रहेछ पार्कमा।
आजबी के गर्दैछ हौ? यहाँ चाहिँ कति धेरै डग छ। आमामामा, ए यहाँ त क्वाक क्वाक गर्दैछ, खानेकुराहरू खाने रहेछ डगहरू। यसलाई चाहिँ डग लेक भन्छ होइन। यहाँ चाहिँ फ्यामिलीहरू पुरा आउँछ होइन रमाइलोको लागि, सक्नुहुन्छ। साह्रै राम्रो छ ठाउँ।
ऊ डग एउटा मात्रै भएछ साथीहरू,
खै यहाँ चाहिँ एउटा डग यहाँ बसिरहेको छ।
केही हुँदैन नि ब्यागहरू, डर पो लाग्छ मलाई त।
केही पनि हुँदैन।
ओके, यहाँ चढौँ न, आऊ सानो।
ल जाउँ न त।
एकबार खेल्न जाउँ।
डर जस्तो लाग्छ।
यो त एकबार उता जाउँ न।
नकर मेरो नानी, यहाँ बस्छ न,
ठुलो चाहिँ टिप्नु पर्दो रहेछ, खान्थ्यो होला।
हाम्रो चाहिँ पुरा घुमाइ हुँदैछ यहाँ डग पार्कमा। अनि कस्तो लाग्यो?
कस्तो रमाइलो क्या, यहाँ चाहिँ धेरै ग्रिन रहेछ हौ। त्यो चाहिँ अर्कै क्या है। यहाँ चाहिँ एउटा चाहिँ के राम्रो भने एन्ट्री फी चाहिँ नलाग्ने कि काहीँ पनि साथीहरू। जति ठुलो पार्क होस्, अब यहाँ खेल्न ओर्न चाहिँ लाग्छ बोर्डहरू, तर यहाँ एन्ट्री गरेर बसेर खाएकोहरूको चाहिँ केही नलाग्ने कि, राम्रो है।
इन्ट्रीमा चाहिँ यहाँ सबैलाई फ्री दिएको छ। अनि बच्चाहरूको, स्पेसली बच्चाहरूको लागि राम्रो खेल्ने कुराहरू चाहिँ राखिदिएको है। उहाँ पनि छ, हामी अब त्यहाँ पनि जानेछौँ। ऊ आसमी जाने होइन त? ऊ आसमी जाने भनेर पुरा एक्साइटेड छ एकदम होइन।
आफूले यस्तो मसँग भिडियो बनाइदिनु
अनि अब हामी फोटोहरू खिच्छौँ अनि भिडियो पनि खिच्छौँ, हेर्दै गर्नु होला भिडियो।
ऊ त्यहाँ रहेछ त, उता हेर्नु न,
यहाँ पुरा बोटिङ पनि गर्छ मान्छेहरू होइन।
उता पर हेर्नु न, एउटा खेल्ने रहेछ त उता।
यो
यता आउनु त मम्मी।
प्याडल बोटिङहरू गर्छ यहाँ। सायद 50 रियाल लिन्छ होला प्याडल बोटिङको लागि चाहिँ।
फोटो नि खिच्दै दिँदैन हौ यसले त। र साथीहरू आफूले चाहिँ खेल्ने ठाउँ देखाइदियो कि पर, अनि जाउँ न जाउँ न भन्दैछ, फाउन्टेन छ। अनि यो ठाउँ चाहिँ एकदम कस्तो रमाइलो लाग्यो। जुन ठाउँमा पनि रमाइलो हुन्छ तर यो चाहिँ अझै राम्रो रहेछ। अनि यहाँ चाहिँ छ, यहाँ चाहिँ धेरै चाहिँ त्यही हाँसकै नामै डकल्यान्ड रहेछ। कति राम्रो, एकदम मन पऱ्यो नि। आज चाहिँ मौसम पनि एकदम राम्रो छ। अहिले चाहिँ हावा धेरै चलेको छैन, समुद्रको छेउछाउ चाहिँ हावा चलेर डेन्जर। यहाँ चाहिँ चित्तको छ। आज एकदम रमाइलो छ साथीहरू। अनि बनाएर लिएर आएको छु कि भोक लागिसक्यो हौ। आज पापाले छुट्टी लिनुभएको थियो, अनि ढिलो उठेर अनि खाजा त खाएर आएको, तर भोक लागिसक्यो। अनि आफू त्यो नाच्दैछ हौ, नाच्यो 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 नाच्यो।
अब डग अब यहाँ अब
हेर त कति क्युट बच्चा।
दाजु मलाई फोनमा पनि भिडियो बनाइदिनु ल।
साथीहरू पक्कै पनि हजुरहरूलाई आजको भिडियो राम्रो लागिरहेको होला होइन। यो पार्क पनि एकदमै राम्रो छ। अनि अहिले चाहिँ आस्बीले चाहिँ पर खेल्ने ठाउँ छ अरे होइन, अलिक पर ऊ जाँदैछ अनि हामी त्यहीँ जाँदैछौँ। त्यहाँ चाहिँ बच्चाको खेल्ने ठाउँहरू छ अरे, अनि त्यही भएर हामी जाँदैछौँ। आस्बीले अघि देखेको रहेछ आउँदाखेरि, अनि आस्बीले खेल्छ होला त्यहाँ। अनि हामी पनि यताउति घुम्छौँ। हामीले यसो खानेकुराहरू पनि ल्याएको छौँ होइन, अनि हामी यहाँ खाना पनि खान्छौँ।
यहीँ लिएर आउनुपर्छ होला बाबा, कि उता जाने नानी खेल्ने?
त्यही छ। अनि यसो इन्जोय गरेर अनि बेलुकातिर चाहिँ फर्किने हाम्रो प्लान छ। भिडियोलाई हेर्दै गर्नु होला साथीहरू। यहाँ चाहिँ यो पानीहरू पुरा रहेछ क्या, कस्तो राम्रो रहेछ क्या यहाँ खेल्ने ठाउँ चाहिँ। आस्बीले त्यहीँ खेल्छु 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 भन्दैछ, अनि हामी त्यही एरियामा चाहिँ जान खोज्दैछौँ। हेरौँ अब के हुन्छ।
इगल भन्दैन त्यसलाई, टोक्दैन नि मुजुर कहाँ टोक्छ त?
यहाँ आस्बीले चाहिँ मुजुरलाई देखेपछि चाहिँ अब
भन त साथीहरूलाई के देख्यौ? फ्रेन्डहरूलाई
कति धेरै रहेछ। वाउ,
सक्दैन बाबा, नखेल हौ, छोडिदेऊ।
प्वाङ पनि रहेछ।
पाउँछ त नि, उड्छ त
यहाँबाट रहेछ नि त।
होइन, ऊ टिकट काट्नुपर्छ अनि मात्रै हुन्छ।
उता राम्रो छ नानी, तर स्विमिङ पुल रहेछ।
यो यसमा त पानी पानी छ होइन। यो माथि खेल्ने ठाउँहरू।
लुगा ल्याएको।
अहिले एकछिनमा हामी खानासाना खाएर चाहिँ खेल्नुपर्छ होला। यहाँ चाहिँ कस्तो राम्रो मुजुर रहेछ, पिकक। यहाँ आस्बी मक्ख भएर बसिरहेको छ। अनि हामी कहाँ जाँदैछौँ अरे अहिले?
त्यस्तो गर्नु हुँदैन नानी, सबै फोन ह्याङ भयो।
ल भनिदियो त साथीहरूलाई।
अब हामी खाने साथीहरू भोक लागेछ, अनि खाइसकेपछि चाहिँ अनि आस्बीलाई खेलाउनु पर खेल्ने ठाउँ रहेछ, लिएर जाने। खेले त यहाँ पनि पहिला पहिला त्यस्तोमा नि रमाउँथ्यो नि, अचेल त खेल्ने बानी भएर उसलाई खेल्ने नै चाहिन्छ। नभए यसो देख्यो भने कति खुसी हुन्थ्यो सुरु सुरुमा ग्राउन्डमा बलहरू लिएर खेल्नु नि, मान्दैन के गर्नु।
सुरु सुरुमा त सानोतिनो है, अन्त उसको अब बानी त्यो भइसक्यो होइन। अब धेरै खेल्ने कुराहरू देखेपछि अब उसलाई त्यो सिम्पल कुराहरू त अब मनपर्नै छोडिसक्यो, बानी बिग्रेर। आस्बी साथीहरूलाई भनिदेऊ नि त, कहाँ जाने अरे हामी?
पहिला चाहिँ हामीहरू खाना खाने,
ल यहाँ हेरेर भनिदेऊ नि त साथीहरूलाई, के गर्ने अरे हामी भनिदेऊ नि त, भनिदेऊ न।
हामीहरू चाहिँ उता पहिला खाने होइन, भोक लागिरहेको छ धेरै, अनि त्यसपछि खाने, अनि त्यसपछि मजाले खेल्ने, अनि घर जाने।
ल
ओके, अनि तिमीलाई पनि कस्तो लाग्यो भनिदेऊ।
मलाई त रमाइलो लागिरहेको छ। इयरफोन छ? टिकटक बनाउँ न एउटा यस्तो राम्रो सिन। खै इयरफोन?
होइन भनिदेऊ न पहिला, ब्लग त सक्यौँ न।
साथीहरू हामी चाहिँ उता पुगेको छौँ कि त्यहाँ चाहिँ कस्तो राम्रो मजुर रहेछ, दुईवटा चाहिँ मजुर चाहिँ भालेर टोपी होला सायद। ठाउँ चाहिँ कति राम्रो, अनि फुलहरू हेर्नु न, यस्तो गर्मी ठाउँमा पनि यस्तो मरुभूमिमा पनि गर्न चाहिँ खतरै गरेको रहेछ। फुलहरू त्यस्तो राम्रो छ, अनि बाटोहरू कस्तो मजा लाग्यो हौ। तर आस्बीको स्कुटरै ल्याउन बिर्सेछ हामीले आज चाहिँ। सपिङ पनि गर्नु छ भने स्कुटर ल्याएनौँ, नभए चाहिँ स्कुटर खेल्ने ठाउँहरू टन्नै रहेछ। आस्बी त एकदम रमाइरहेछ हौ। यो चाहिँ लुचेल हो कि कलकत्ता हो? अनि त्यसपछि भोकै भोक लाग्दैछ साथीहरू, अब हामी खान्छौँ। तर ठाउँ चाहिँ एकदम रमाइलो, सानो रहेछ नि ठाउँ चाहिँ, त्यस्तो धेरै ठुलो त होइन, ठिकैको ठिक्क ठाउँ।
ठाउँ चाहिँ सानै हो।
अनि त्यही उयोहरू छ अरुवाहरू। यो ठाउँ चाहिँ धेरै ठुलो छ, उताको स्पेन पार्क जस्तो ठुलो चाहिँ होइन, तर एकदम राम्रो चाहिँ राम्रो।
हो, फेरि बाटोकै छेउमा रहेछ है।
बाटो नै छेउमा फुलहरू हेर्नु न, कस्तो यो तिहारे फुल देखेर नेपालकै याद आयो हौ उताको। बलहरू ल्यायो भने चाहिँ बच्चाहरूलाई खेल्ने ठाउँ चाहिँ दामी छ। बलहरू ल्याइन।
हाम्रो ब्याग सेफ छ, यहाँबाट देखिरहेको छ।
मलाई चाहिँ साथीहरू एकदम डर लाग्छ कि ब्यागहरू यहाँ चाहिँ हराउने चाहिँ हराउँदैन रहेछ। ब्याग परै राखेको थियो, अनि मेरो ह्यान्ड ब्यागहरू पैसाहरू पनि छ नि त त्यसमा, अनि डर लागिरहेको थियो आफूले हराएको छैन भन्दै।
हराउन चाहिँ हराउँदैन यहाँ, त्यही पनि डर त लाग्छ नि त, हरायो भने त हराइहाल्यो भनेर कि।
अँ यहाँ त अलिक सेफै छ।
ल
अनि कस्तो लाग्दैछ, के छ यसो भनिदेऊ।
दामी भोक लाग्यो, दामी लाग्दैछ हौ। यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ। अनि यहाँ चाहिँ सेक्युरिटी गार्डहरू नेपालीहरू नै दाईहरू हुनुहुँदो रहेछ, भेटेर खुसी लाग्यो। यहाँ चाहिँ एकदम महँगो छ है बहिनी भन्दै थियो होटलमा चाहिँ खानालाई चाहिँ।
ओ मम्मी, बच्चाहरू खेल्दैछ बाटोमा।
अनि मैले हुन्छ हुन्छ दाई, हामी त होटलमा किनेर खाँदिनौँ, बनाएर ल्याएको छु भने। अनि त्यो दाईले चाहिँ यहाँ त यो त टुरिस्ट एरिया हो, यहाँ त एकदम महँगो छ खानाहरू, यहाँ त बाहिर 2 रियल पर्नेलाई 15 रियल 20 रियल पर्छ भने त धन्न तपाईँले भनिदिनु भयो भने। चिया चाहिँ ठिकै छ, यहाँ चाहिँ कडक चाहिँ खानु, अरू चाहिँ नखानु भन्दै थियो। तर हामी चाहिँ घरबाटै मजाले बनाएर ल्याएको छौँ। कहिले खाम भइरहेछ खेल्छ नि नानी, त्यो स्विमिङ पुल हो कि अब कहाँ टोइलेट भन न, प्लिज।
उहाँ पर रहेछ हौ। यहाँ हामी कहाँ पर पुगिसकेको थियौँ, नानी अब सुसु गर्ने अरे, अनि त्यही भएर नानी कहाँ पनि टोइलेट आयो भन्छ।
नानी होइन, नानीको आमा पनि हो, बाउलाई त सुलै लाग्दैन किन आजको पापालाई त सुलै लाग्दैन साथीहरू।
अनि बल्ल बल्ल यहाँ थाहा पायौँ हामीले उहाँ पर रहेछ भनेर, यहाँ पर रहेछ कि। अनि हामी त्यहाँ गएर फेरि हामी फर्किन्छौँ। ल साथीहरू, यहाँ चाहिँ आसपी पुरै
कसम होला म यहीँ लिएर आउँछु, यता बसेर खाने ठाउँ न,
इन्जोय गरिरहेको अवस्था। यहाँ चाहिँ कस्तो राम्रो ठाउँ के
यसमा खेल न,
हेर्न सक्नुहुन्छ।
त्यो डाइपर लाएर जस्तै हुन्छ।
डाइपर लगाएको जस्तै हुन्छ। यहीँ खेल न त, उता लिएर आउँछु ल खानेकुराहरू। उता किन उफ्रिने खेल्नु, त्यो राम पैसा तिर्नुपर्छ,
पर्दैन होला त्यो।
पर्छ बेटा,
एक बार त्यसमा हेर्छु नि।
यही खानु न, बसेर आनन्द छ नि त।
त्यसमा त्यही जानुपर्छ नि, त्यहीँ खेल्छु पनि।
अनि के गर्ने अरे,
लिएर आऊ खानेकुरा। अब उता अर्को खेल न,
खेल्छु त। यहाँ स्विङ अझै झुल्न पाइरहेको छु।
कस्तो भोक लागिसक्यो,
यहाँ स्विङ हजारौँ दिन भइसक्यो।
कस्तो मजा आउँदैछ आसबी?
नेपालमा
फ्रीमा खेल्न पाइरहेको छैन पापा, किन पैसा तिरेर खेल्नु पर्छ अरू?
हो।
यही खेल्न, यही रहेछ बच्चाको खेल्ने। हेलो। Like wake up around 5:45.
ल साथीहरू, हामी चाहिँ यहाँ अब
ल हामी चाहिँ खाना लाग्यो, भोक लागेर खाना पनि थोरै हाल्यौँ कि क्या हो, धेरै बनाएको थिएँ मैले, थोरैले पुग्छ होला भनेर हाल्यौँ न।
खाना लागेको छौँ। हामीले पुलाउ छ यहाँ, त्यसपछि यहाँ मासु छ, चिप्स छ, यहाँ के हो यो चाहिँ चिकन ग्रेभी छ, अनि आलु पनि छ, यहाँ अचार पनि छ, अनि हामीले आलु पनि ल्याएको छौँ, अनि हामीसँग जुस पनि छ,
यो चिकन ग्रेभी हो कि, यो अचार, यो अचार, यो आलु, ए जुस पनि छ हौ, जुस मात्रै होइन, यहाँ काँक्राको अचार पनि छ हौ।
काँक्राको अचार पनि ल्याइदिएको छ। ल हामी चाहिँ अब यो ठाउँमा कस्तो मजाको ठाउँ छ होइन, यहाँ टक्कसँगले हामी यहाँ चौरीमा बसेर चट्टसँगले खान लागेको छौँ साथीहरू।
आफै काँक्राको अचार मनपर्छ, यहाँ खाना दिन्छ कि डर पनि लाग्छ, दिन्छ होला। ल यहाँ यो काँक्राको अचार खाऊ ल,
आसबीले अनि कस्तो लागिरहेछ त आसबी?
मिठो
मिठो है। आसबी एकछिन यहाँ पिङ पनि खेल्यो, यहाँ पर खेल्ने ठाउँ पनि छ।
चिकन दिनु पर्यो।
अनि यहाँ बच्चाहरूसँग कस्तो मजाले यहाँ फ्यामिलीहरू आउँदो रहेछ होइन।
यहाँ हालिदिन्छु ल।
यो चाहिँ यसलाई चाहिँ डकल्यान्ड भन्छ यो पार्कलाई चाहिँ। अनि हामी चाहिँ अब खानेकुराहरू इन्जोय गर्नेछौँ।
साथीहरू हामी चाहिँ खाइरहेको छौँ है, भोक लागेर
नबोली खाइरहेको।
नपोली कमसेकम दिएको नि अघि चाहिँ। अब अहिले चाहिँ रेस्ट गरेर खाँदैछु। हेर्दा हेर्दै रात पनि पऱ्यो साथीहरू। अब झन् यो लाइट बालेपछि यस्तो राम्रो देखिन्छ है। ल खाऊ पापा।
यो चाहिँ कस्तो राम्रो ठाउँ छ कि, यो चाहिँ डकल्यान्ड भन्छ यसलाई चाहिँ। अनि हामी यहाँ बिचमा टक्कसँगले हामी खाँदै गरिरहेछौँ, खाँदैछौँ भनौँ न।
चिप्स ल्याइदिउँ न।
है
ल साथीहरू हेर्दा हेर्दै राति भयो।
ल
आफूले खेल्दैछ,
ए ए ए हो र नि, त्यो देखिन्छ नि त।
खेल्दैछ।
वा वा वा, आसबी चाहिँ यहाँ रमाइलो गर्दैछ।
अफ गरेको त अफै भयो।
आसबी चाहिँ के गर्दैछ हौ?
आउँछ, अघि मैले खिचेको होइन,
आसबी के गरेको?
चिप्लेटी खेल्ने अरे हौ। उता ठोकेलाई माथि माथि।
आउनु न, अलि त साइडमा।
ऊ त्यो भाइले त खेलेको खेलेको छ हौ।
आहा,
अब यहाँबाट चढ्छु।
यहाँ यहाँ चाहिँ के गर्दैछ आस्पी?
म यहाँ यसरी चढेर।
आऊ आऊ आऊ। यहाँ चाहिँ आस्पी खेलिरहेको छ सुई।
ल भयो, अब जाडो भयो मलाई त, हावा चल्दैछ साथीहरू, जाडो जाडो हुन थालेछ हौ। म त जाडोको लुगै ल्याएको छुइनँ, फेरि गर्मी हुन्छ लुगा लायो भने पनि हावा चल्दा चाहिँ अलिअलि चिसो हुन्छ क्या, धेरै चिसो त छैन, त्यही पनि हावा चाहिँ चिसो चल्दैछ यहाँ चाहिँ। फुलहरू हेर्नु उता पनि कति रहेछ। यहाँ चाहिँ कति एक्सर्साइज गरेको हौ मान्छेहरू नि, एक्सर्साइज गरेको देखेरै पर परसँग घुम्न जानुहुन्थ्यो नि नानी, उता जाने त।
ओ के खेलेको हौ? आम्मामामामा, यहाँ मस्तरी खेल्दैछ।
आवाज पनि आउँदो रहेछ हौ। अब म एउटा खेल्छु ल।
ओके,
ओ आउँछ नि त, खोइ त बच्चा आउँछ कि खेल ल। यहाँ घुमाइदिनु बस, यहाँ घुमाइदिनु सर, यस्तो घुमाइदिनु।
अझै खिच्देऊ न ल।
नखिच्दिनु नि त, अघि खिचिसकेँ।
ल ल,
अन गरेको हो।
यहाँ म खेल्छु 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 मात्रै।
आउनेछ। टा टा टा।
बस इतना, बस इतना ही।
मजा आयो? ए आस्पी त यसमा निन्द्रा लाग्छ होला है यो खेल्यो भने त।
अनि नैन रिङ्गटा लाग्दैन।
रिङ्गटा लाग्छ नानी, नखेल जाडो भयो बाबा, म त निमाइदिएँ हुँदैन होला बेटा।
साथीहरू यहाँ चाहिँ फाउन्टेन छ होइन, नानी खेल्दैछ, गीता पनि छ। अब चाहिँ हामी फिर्किन्छौँ होला सायद। अनि यहाँ कस्तो राम्रो के।
चेन्ज भयो पापा, यता आउनु न।
अब गाड्ने हेर्नु
यहाँ मेरो अर्कै छ है कलर हातको, हेर्न तल आउनु दिएछ, अर्कै भयो।
ओके, अब यो हो त कलरै चेन्ज हुँदो रहेछ है। आऊ जाउँ, अब चाहिँ हामी जान्छौँ।
अब खेलौँ है, अब अर्को खेल्ने है, अर्को खेल्न जाने है।
अब हामी खै जाने अरे मामुले भनेको, अब चाहिँ घर फर्किने भन्दैछ।
होइन मम्मी जाँदैन, हेर्ने है त्यो सकेको किन आउँदैन।
हेरौँ अब के हुन्छ। ल।
ल साथीहरू, अब चाहिँ हाम्रो फर्किने बेला भयो, राति भयो, अब हामी चाहिँ सपिङ गर्न जान्छौँ। आजको भिडियो चाहिँ हामी यहीँ टुङ्गो लाउँछौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज LIKE COMMENT SHARE गरिदिनु होला। र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। बाई बाई, शुभरात्रि।